दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। गृहमन्त्री बनेको 24 घण्टा बित्न नपाउँदै केपी शर्मा ओली र रमेश लेखकलाई अड्डाबाटै उठाएपछि सुदन गुरुङको आँट र साहसको चर्चा भयो। आफ्नै बाबुलाई समेत नछोड्ने अभिव्यक्ति दिएपछि उनको साहसको चर्चा झनै बढ्यो। उनको विगतका संलग्नता जनताले सबै बिर्सिए। तर जब पक्राउको क्रममा ब्रेक लाग्यो र बिचौलिया दीपक भट्टसँग उनको पनि नाम जोडियो, यो विषय चाहिँ घन्टीमा भोट हाल्ने मतदाता र नेता मान्ने जेनजीहरूका लागि पनि सरप्राइज जस्तै भएको छ। भट्टसँगको साझेदारी र सेयर साइनोले भ्रष्टाचारी थुन्ने जिम्मा पाएका गुरुङ नै आफूलाई जोगाइदिन नेताको दैलो चाहर्नुपर्ने अवस्थामा पुगेका छन्। उनको दौडधुपको रफ्तार यतिसम्म छ कि 24 घण्टाको अवधिमा उनले पार्टी सभापति रवि लामिछानेलाई 3 पटक र प्रधानमन्त्री बालेन्द्र शाहलाई 1 पटक भेटेका छन्। तर भेटका क्रममा के कुरा भयो न सभापति भन्छन्, न गुरुङ, न प्रधानमन्त्री। यो अवधिमा के सम्झौता भयो जसका कारण रासोपाको राइट टु रिकल सुदनको सवालमा लागू भएन र रोकियो? यो भेटको के कुरा भयो न रासोपाले भन्छ न उनी आफैले। मन्त्री परिषद बैठक बस्छ, छलफल हुँदैन, कसैले प्रश्न उठाउँदैनन्। घन्टीघरमा केन्द्रीय समितिको बैठक बस्छ, यस्तो गम्भीर विषय छलफलको एजेन्डा नै बन्दैन। पत्रकारले प्रश्न गर्छन्, हिजो पार्टी प्रवक्ता भागे, आज सरकारका प्रवक्ता। गृहमन्त्री गुरुङ आफै जति स्पष्टीकरण दिन्छन्, झन झन नयाँ तथ्य उजागर भइरहेका छन्। सेयर खरिद गर्न ऋण लिएको भन्दै स्रोत देखाउन खोजे, तर सेयर किनेको एक महिनापछि मात्र ऋण लिएको तथ्य खुल्यो। योभन्दा पनि गम्भीर विषय, कोभिड संक्रमणको समयमा उनको खातामा 60 लाखभन्दा धेरै रकम जम्मा भएको देखिन्छ। त्यो रकम उनको नामबाट हामी नेपाल नामक उनको संस्थाको खातामा गएको छ। उनले सहायता व्यक्तिगत खातामै लिन्थे, त्यही खाताबाट उनले दीपक भट्ट रहेको माइक्रो लिबर्टी इन्सुरेन्स र स्टार माइक्रोको खातामा जम्मा गरेका हुन्। उनले हामी नेपाल संस्थाको 30 लाख बढी रकम आफ्नो नाममा ट्रान्सफर पनि गरेका छन्। उनले यसरी गैर नाफामूलक संस्थाबाट व्यक्तिगत खातामा जम्मा रकम किन पठाएको थियो यो खुल्दैन। त्यसको स्रोत के हो त्यो पनि खुल्दैन। कोभिड-19कै समयमा संस्थाको ठाउँमा उनको व्यक्तिगत खातामा किन र के का लागि रकम जम्मा भयो त्यो पनि शङ्कास्पद छ। अहिले विवादमा आएका सेयर लिनु अघि उनको खातामा चाङ अग्रवाल र विजय कुमार श्रेष्ठ नाम गरेका दुईजना व्यक्तिबाट 60 लाख रुपियाँ आएको छ। उनीहरूको सम्बन्ध के थियो अस्पष्ट छ। उनी नयाँ नयाँ प्रश्नको भुमरीमा परिरहेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण छ दीपक भट्टसँग उनको साइनो। अहिले उनी मातहतकै प्रहरीमा बयान दिँदा त उनी अनुकूलको बयान आउला, तर अदालतको बयानका क्रममा उनको नाम पनि पोलिए के हुने होला? त्यसतर्फ रासोपाको ध्यान गएको छ कि छैन? यो सँगै अहिले अर्को चर्चा पनि चलेको छ। गृहमन्त्री सुदन गुरुङले आधा दर्जन भ्रष्टाचारका फाइल खोल्न खोज्दा उनीमाथि यस्ता नियोजित हमलाहरू भइरहेको दावी उनी पक्षले गरिरहेको छ। सबैभन्दा ठूला बिचौलिया हिरासतमा रहँदा पनि त्यस्तो शक्तिशाली बिचौलिया को बाहिर छ जसले यो सबै गर्न खोजिरहेको छ त? भट्टका व्यापारिक साझेदार गोल्छा ग्रुप र अग्रवाल समूह लगायतका घराना देखिँदा उनीहरू पनि फेरि प्रश्नको घेरामा परेका छन्। कतै भट्ट हिरासतमा हुँदा यो खेल उनीहरूले नै त चलाइरहेका छैनन् कि गुरुङकै अपारदर्शी कदमको खुलासा नै अहिले भइरहेको हो? यी यावत प्रश्न छन्, रहनेछन्। सबै घटनाक्रम हेर्दा तत्कालका लागि सुदन गुरुङको पद जोगिएको छ। उनी दोषी वा निर्दोष त्यो छानबिन भएपछि थाहा हुनेछ। तर प्रश्न उठेपछि, त्यो पनि यत्तिका धेरै प्रश्न उठिसकेपछि गुरुङ स्वयं पदमा बस्नु कति उचित हो, हो कि होइन? सामान्य प्रश्न उठेको भरमा स्पष्टीकरण समेत नसोधी अरू कुनै मन्त्रीलाई फिर्ता बोलाउने रवि र बालेनले त्योभन्दा ठूलो प्रश्न उठ्दा सुदनलाई जोगाए भने प्रश्न पक्कै उठ्नेछ कि केपी शर्मा ओली र आरजू राणाभन्दा फरक उनीहरू कसरी भए र कुन कोणबाट भए? कतै हारले छटपटिएका काङ्ग्रेस एमालेका लागि सुदनको सवालमा सरकारले गर्ने अपरिपक्व निर्णय नै आक्रमण गर्ने कारक नबनोस्, किनकि सरकारले जनपक्षीय काम गर्न अझै पनि बाँकी नै छ। दर्शकवृन्द, सरकार तब सफल हुन्छ जब जनआकांक्षा अनुसारका काम हुन्छन्। सङ्कटका बेला सरकार जहाँ देखिन्छ त्यही जनताको भरोसा बढ्छ। तर मन्त्रीहरूको विवादसहित सरकारका केही निर्णयहरू विवादित बनेका छन् जो जनतासँग प्रत्यक्ष जोडिन्छन्। महँगीको मारमा पनि सरकारले किन सहुलियत दिन सक्दैन? सेवा सुध्रिएको बताइरहँदा लाइन किन हटेन? छिटो सेवाका नाममा कमसल काम किन भइरहेको छ? आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। स्वतन्त्र पार्टी जब प्रतिपक्षमा थियो त्यस बेलाका केही मागहरूको सम्झना गराए है त।
यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो।
सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ?
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न।
तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
जे प्रश्न हिजो रासोपाले उठाउँथ्यो त्यही प्रश्न आज रासोपामाथि गम्भीरतापूर्वक उठिरहेका छन्। सबै दल प्रयोग गरिसकेका नेपाली नागरिकका लागि यो पक्कै शुभ सङ्केत होइन कि एक महिनामै तीन तीन मन्त्रीमाथि प्रश्न उठ्यो। श्रम मन्त्री दीपक कुमार शाह जसलाई स्पष्टीकरणको मौका समेत नदिई मन्त्री पदबाट बर्खास्त गरियो, तर त्यही ठाउँमा गृहमन्त्री सुदन गुरुङमाथि शाहभन्दा पनि ठूलो आरोप लागेको छ। तर पटक पटक सामाजिक सञ्जाल र आन्तरिक रूपमा स्पष्टीकरण दिँदा समेत राइट टु रिकल लागू भएन। गृहमन्त्री भन्छन् म अनुसन्धानका लागि तयार छु, तर सरकार उनीमाथि अनुसन्धान गर्न चाहँदैन। प्रश्न उठ्दा पनि राजीनामा दिँदैनन्। श्रम मन्त्रीकी पत्नी जुनु श्रेष्ठलाई जागिर खुवाउने स्वास्थ्य मन्त्री निशा मेहता, तालुकदार मन्त्री उनी हुन्। कसैको दबाब र प्रभावमा पर्दिन भन्दै शपथ खाएका हुन्छन् सबैले। दबाब दिनेमाथि छानबिन नै नगरी कारबाही हुँदा दबाबमा पर्ने मन्त्रीलाई सचेत गराउनेले रासोपाको चयनात्मक कारबाही देखिएको छ। हुन त यो आज मात्र होइन, दुर्गा प्रसाईसँगको एक अडियो सार्वजनिक भएपछि सभापति रवि लामिछानेले ढाका कुमार श्रेष्ठलाई 24 घण्टामा कारबाही गरेका थिए, तर उनले भनेको कोर टिममाथि अहिलेसम्म कारबाही भएन। सुदनलाई पनि रवि सुरुदेखि नै गृहमन्त्री बनाउन चाहँदैनथे, बालेनले जबरजस्ती बनाए। यो विषय रासोपाकै नेताहरूले स्वीकारेका छन्। अहिले पनि रवि फिर्ता बोलाउने लाइनमै थिए, तर बालेनले त्यति सकारात्मक देखिएनन् र अन्ततः उनको कारबाही रोकिएको छ भन्दा फरक नपर्ने स्थिति बनेको छ।
म यस सम्पत्ति जति नै अर्न गर्न पाइन्छ तर त्यसको चाहिँ वैध स्रोत हुनु पर्यो, त्यसको वैध स्रोत पनि देखाउनु पर्यो। सम्पत्ति यति भनेर देखाएर हुँदैन, तर अब कति सम्पत्ति तपाईँहरूले लुकाउनु भएको छ, तपाईँहरूले आफूलाई छानबिनको दायरामा पनि ल्याउनु पर्यो। सम्पत्ति शुद्धिकरणको जुन कुरा छ त्यो चाहिँ पहिला तपाईँहरूबाट सुरु हुनु पर्यो, प्रधानमन्त्रीबाट सुरु हुनु पर्यो, गृहमन्त्रीबाट सुरु हुनु पर्यो, त्यसपछि अरूको कुरा त पछि आउँछ। तपाईँहरूले आफूलाई निष्पक्ष छानबिनको लागि प्रस्तुत गर्नु पर्यो, त्यो नैतिक हिम्मत तपाईँहरूले देखाउन सक्नु पर्यो। ठुला कुरा गरेर भएन।
विषयवस्तु होइन, तर प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
विगतमा पनि गृहमन्त्रीहरू विवादरहित बनेर निस्किन सकेनन्। तत्कालीन मन्त्री रमेश लेखक त 13 दिन मात्र भए पनि हिरासतमा बस्नु पर्यो। भुटानी शरणार्थी प्रकरणमा जेल गएका बालकृष्ण खाँड पनि गृहमन्त्री नै बनेका थिए कुनै समय। रवि लामिछाने पनि गृहमन्त्री नै बनेका हुन्, भलै उनको मुद्दा मन्त्री बन्नुभन्दा पहिलेको थियो। पछिल्लो पटक नारायण काजी श्रेष्ठभन्दा बाहेक सबैजसो गृहमन्त्री दागी बनेका छन्। सुदन गुरुङसँग सम्बन्धित यीमध्ये कुनै पनि प्रश्न उठ्ने अनियमितता मन्त्री बनेपछि गरेका होइनन्, तर राजनीतिमा आउन नपाउँदैका यत्तिका विवादित र शङ्कास्पद कदम जेनजी आन्दोलनको सम्मान पक्कै थिएन र होइन। सबैभन्दा बढी प्रश्न आजका दिनमा कसैमाथि उठ्नुपर्छ भने रासोपामाथि उठ्नुपर्छ। त्योभन्दा पनि बढी प्रश्न गृहमन्त्री सुदन गुरुङमाथि उठ्नुपर्छ, किनकि उनी विगतमा जवाफदेहिता खोजेर आएका पात्र हुन्, जेनजी आन्दोलनको प्रमुख हिस्सेदार बनेर आएका पात्र हुन्, भ्रष्ट नेताका पाखुरा तान्ने प्रण गरेर आएका नेता हुन्। त्यसकारण सबैभन्दा बढी प्रश्नको वर्षा कसैमाथि हुनुपर्छ भने त्यो सुदन गुरुङमाथि हुनुपर्छ। सबैभन्दा बढी प्रश्नको जवाफ र नैतिकता कसैले देखाउनुपर्छ भने त्यो सुदन गुरुङले देखाउनुपर्छ। विगतमा सम्भवतः कुनै पनि गृहमन्त्री वा मन्त्रीमाथि यति छिट्टै प्रश्न, यत्तिका प्रश्न उठेका थिएनन् जति अहिले एक्ला सुदनमाथि उठेका छन्। अर्को विषय, अमेरिका इरान युद्धका कारण विश्वव्यापी रूपमा तेलको मूल्य बढेको छ। यसमा नेपाल पनि अछुतो रहन सकेको छैन, सक्दैन पनि। तर आम नागरिक त समस्यामा छन्। एकातर्फ सुनै सुन भएको पहेलपुर मन्त्री परिषद, अर्कोतर्फ महँगीकै कारण छाक घटाउनु पर्ने स्थितिमा पुग्दैछ निम्न आर्थिक हैसियत भएको वर्ग। यही दुई वर्गबीचको अन्तर हो केरा गणतन्त्र अर्थात् बनाना रिपब्लिक।
यो शब्द प्रयोग गरिहाल्ने समय भएको छ वा छैन, तर व्यापारीहरूको भलाइ हेरेर राजस्व अनुसन्धान विभाग खारेज गर्न सक्ने सरकारले सङ्कटका समयमा सर्वसाधारणको पेटमै लात हान्न किन आइपुग्छ? हेर्नुहोस्, संविधानमा लेखिएको लोक कल्याणकारी राज्य यसरी बन्दैन, चल्दैन। दैनिक गुजारा गरी खाने वर्गलाई सामान्य समयमा सरकार होस् या नहोस्, राजनीति कुन दिशामा जाओस् त्योसँगको मतलबै हुँदैन। उसलाई सरकार भएको महसुस दिलाउने समय भनेकै सङ्कटको समय हो। तर सरकार जुन बेला देशमा सङ्कट छ, सीमावर्ती बजारमा गएर कुनै नागरिकले सस्तोमा सामान पाउँछ, त्यही बेला सरकारले 100 रुपियाँभन्दा धेरैको सामान ल्याउन नपाउने निर्देशन दिन्छ। तस्करी नियन्त्रण, राजस्व चुहावट रोक्ने सरकारको प्रयास ठिक हो, तर 1 किलो केराको मूल्य 100 रुपियाँबाट बढाएर 400 पुर्याइन्छ अनि सीमामा अवरोध गरिन्छ। काठमाडौँको नजरबाट हेर्दा यो निर्णय राजस्व असुलीका लागि सरकारले चालेको असल कदम हो। मैले यहाँ व्यापारिक प्रयोजनका लागि भन्सार छल्नेहरूको कुरा गरिरहेको छैन, तर सीमा क्षेत्रमा बसोबास गर्ने एकजना नागरिक जसले 10 रुपियाँ सस्तो होस् भन्नका लागि बजारमा जान्छ, उसको नजरबाट हेर्दा सरकारले ठिक गरिरहेको छैन। केराको मूल्य आकाशीय 350 देखि 400 रुपियाँ सम्म पुगेको छ। सरकार पक्षले नाकामा केरा रोकिएकाले महँगो भएको भन्छ, तर केरा आयात नै बन्द गर्नु ठिक हो कि नाकामा रहेका क्वारेन्टाइनहरूलाई प्रभावकारी रूपमा चलाउने हो? यसले सरकारको व्यवस्थापकीय पक्षलाई उजागर गर्छ। केरा उत्पादक किसानहरूको भनाइ मान्ने हो भने किसानको बारीबाट 60 देखि 85 रुपियाँ दर्जनमा केरा बिक्री भइरहेको छ, तर बजारमा 400 रुपियाँ पुगिरहेको छ। यो बीचमा बिचौलियाहरूको डरलाग्दो सक्रियता जो छ, त्यसबारे सरकार बिचौलियाको सक्रियताबारे बोल्दै बोल्दैन, बरु यो सिजन नै यस्तै हो, वर्षौंदेखिको समस्या हो भन्ने जस्ता गैर जिम्मेवार जवाफ दिएर पन्छिरहेको छ।
यो केरा चाहिँ जहिले पनि के हुन्छ भने हिउँदबाट चाहिँ तपाईँको गर्मी लाग्दै गएपछि केराको भाउ बढ्ने नै हो होइन। अब पुस माघमा केराको भाउ कम हुन्छ, किन त्यसको चाहिँ उपभोक्ता नै कम हुने भएको कारणले। अब अर्को चाहिँ सेयरमा पनि यस्तै कुरो गरिराखेको छ। अनि यो धेरै चिजहरू चाहिँ अब अहिलेकै कुराको चाहिँ यो रिजल्ट होइन, यो परिणाम चाहिँ धेरै लामो धेरै पहिलादेखिको कुरा चाहिँ अहिले परिणामको रूपमा आउने हो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अर्थमन्त्रीज्यूले परामर्श गरेर अहिले काम गरिराखेको छु भन्ने हामीलाई जानकारी दिनुभएको छ। आशा गरौँ यी व्यवस्थापनमा छिटै उपलब्धि हासिल होला।
अर्थमन्त्रीले के केरा खान मिल्ने
होइन, यो सबै जुन एउटा भाउ वृद्धि भएको होइन, यो भाउ बढ्ने कुरादेखि लिएर यो पेट्रोलियम पदार्थको कुरादेखि लिएर अरू चिजहरूमा गृह कार्यहरू भइराखेको छ।
यो के हो त? 100 रुपियाँभन्दा बढी ल्याउन नपाउने?
होइन, यो चाहिँ हाम्रो कानुनले चाहिँ के भन्छ भने चाहिँ तपाईँले सीमा पारीबाट लिएर आउने सामानहरूको भन्सार लाग्छ भन्छ कानुनले भन्ने त यही हो। तर व्यवहारमा चाहिँ के हो भने घरायसी सामानहरू लिएर आउनलाई चाहिँ छुट दिने भन्ने व्यवहारमा हामीले प्रयोग गरिराखेको हो। अब एकै दिनमा दशौँ पटक बोर्डर पारी गएर सामानहरू लिएर आउने, 1000 2000 1000 2000 को लिएर आउने, गोदाममा राख्ने, त्यसलाई नियन्त्रण गर्न खोजेको हो। र त्यो नियन्त्रणको लागि चाहिँ काम गर्दाखेरि चाहिँ अरू सामान लिएर आउनेलाई पनि त्यसैमा परेको जस्तो देखिन्छ। त्यो विषयमा छलफलहरू भएको छ।
अहिले डिजेलको मूल्य 237 रुपियाँ र पेट्रोल 219 रुपियाँ पुगेको छ। मूल्य वृद्धि सम्पूर्ण एसियामै छ, विश्वका धेरै स्थानमा छ, तर नेपालको मूल्य मात्र किन यति धेरै महँगो भयो त? यसको प्रमुख कारण हो करमाथि थोपरिएको कर। सरकारले पूर्वाधार कर, भन्सार कर सहित 17 रुपियाँ घटाएर पन्छिन खोज्यो। यो सकारात्मक विषय हो भलै, तर यो राहत पनि जनतालाई भन्दा बढी आयल निगमलाई मात्र थियो। नत्र भारतमा सबैभन्दा बढी हैदराबादमा 172 रुपियाँ नेपाली रुपियाँ छ पेट्रोलको मूल्य, त्यो भारतमा सबैभन्दा महँगो हो। तर कुनै समय भारतीयहरू नेपालमा पेट्रोल सस्तो हुने भन्दै तस्करी गर्न यहाँ आउँथे। अहिले भारतमा सस्तो र नेपालमा महँगो हुने अवस्था कसरी बन्यो? नेपालमा मात्र युद्धको असर पर्ने, भारतमा नपर्ने त पक्कै पनि होइन होला। मूल्य सबैतिर बढेको हो, तर भारतले अन्तशुल्क र भ्याटमा व्यापक कटौती गरेको छ। मूल्य स्थिरता कोष चलाएको छ र घाटा हुने बित्तिकै सरकारले पूर्ति गरिदिन्छ। भारतबाटै तेल किन्ने भुटानले नेपाल जस्तो भारी भन्सार र पूर्वाधार कर लगाएको छैन। बङ्गलादेशमा सरकारले यही सङ्कटसँग जुझ्न 30 अर्ब रुपियाँ बराबरको इन्धन अनुदान दिइरहेको छ। पाकिस्तानले 80 रुपियाँसम्म कटौती गरेर सहुलियत दिइरहेको छ। नेपालको सन्दर्भमा खोइ बालेन सरकारको राहत र अनुदान प्याकेज? सरकारले पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई विद्युतीय बनाउन भन्यो, सकारात्मक काम हो, तर अहिलेको आवश्यकता पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई विद्युतीयमा रूपान्तरण गर्ने हो कि विद्युत प्रयोगमा सहुलियत दिने हो? यसमा सरकार चुकिरहेको छ। फेरि प्रवेश गरौँ भन्सारको विषयमा। अहिले जुन 100 रुपियाँभन्दा धेरैको सामानमा कर तिर्नुपर्ने नीति लिएको छ, खासमा यो 2082 जेठमा काङ्ग्रेस एमालेकै सरकारले यस्तो नीति ल्याएका हुन्।
तर कार्यान्वयन भएको थिएन। 2080 सालमा पनि भैरहवा र वीरगञ्ज नाकाबाट यो व्यवस्था कार्यान्वयन गर्न खोजिएको थियो, तर विरोध भएपछि पूर्ण रूपमा सफल हुन सकेको थिएन। बालेन सरकार आएपछि अहिले कार्यान्वयनमा कडाइ गरिएको हो। तस्करी नियन्त्रण गर्नुपर्छ, हुनुपर्छ, राजस्व बढाउनुपर्छ, त्यसमा दुई मत होइन। तर जुन समयमा नागरिक आफै देशभित्र महँगीको मारमा छन्, 10-20 रुपियाँ भए पनि भारतबाट सस्तोमा सामान पाइन्छ भन्ने आश हुन्छ र त्यही समयमा सरकारले जुन डन्डा र सुरक्षाकर्मीको जुन दादागिरी सीमानाकामा देखिएको छ त्यो पक्कै पनि ठिक भइरहेको छैन।
काठमाडौँ मात्रै हो देश भनेको, ती मान्छे चाहिँ मान्छे होइनन्, ती किरा फट्याङ्ग्रा हुन्, तिनलाई मान्छेको जस्तो मानव उचित व्यवहार गर्नु पर्दैन। त्यसैले मेरो आग्रह त के छ भने तपाईँले केही दिन सक्नु भएको छैन, 1 किलो चिनी ल्याउन दिनुहोस् न। काठमाडौँको मान्छे त्यहाँ किलो चिनी लिन त जाँदैन नि, रामेछापको मान्छे त्यता जान्छ र ती वरिपरिका मान्छे जान्छन्। 1 किलो चामल किन्ला, त्यो गरिबले त्यो झुप्रोमा बाल्नलाई 1 लिटर किरोसिन मट्टीतेल लिएर आउला, त्यसमा तपाईँले ट्याक्स लाउने, ट्याक्स लगाउनुहोस्, तर कमसेकम ट्याक्स तीको ती तिर्ने ठाउँ पनि त हुनु पर्यो नि। तपाईँ 7 किलोमिटर, 10 किलोमिटर, 15 किलोमिटर हिँडेर जानुपर्छ। त्यसैले तपाईँका कतिपय नियमहरू तपाईँले अव्यवहारिक नियम लागू गर्दाखेरि सरकारसँग मान्छे रिसाउन थाल्छन् र रिसाएको र भोको पेट जब तपाईँ मान्छेलाई राख्नुहुन्छ त्यसको रिस तपाईँले कल्पना गर्न सक्नुहुन्छ।
अहिले देशभरिका सबै मेयरहरूलाई बालेन्द्र शाह बन्ने भूत जागेको छ। फलत फुटपाथ व्यवस्थापनका सवालमा नगर प्रहरीहरूको व्यवस्थापनभन्दा बढ्दा ज्यादती देखिएको छ। कतै पसलभित्रै गएर सामान लुटपाट गरिएको छ, कतै व्हिलचेयरमा रहेका व्यक्तिहरूमाथि अमानवीय ढङ्गले लछार पछार गरिएको छ, कतै बालबालिकाहरू घरबासविहीन भएको क्रन्दन देखिन्छ। नागरिकहरूको व्यवस्थापन नगरी बस्तीमा डोजर चलाइएको छ। नियमानुसार डोजर चल्नुमा प्रश्न होइन, तर राज्य भइसकेपछि कुनै नागरिकलाई उसले घरबार विहीन बनाउन पाउँदैन। कुनै समय डोजर आतंक चलाइएको छ। डोजर चले छाती थाप्न हामी आइपुग्छौँ भन्ने कतिजना नेता डोजर चलेको कति ठाउँमा पुगे। केन्द्रीय सरकारको नेतृत्वमा पुगिसकेको पार्टीले कतै नगरपालिकाले चलाएको हो हामीले होइन भन्ने, कतै केन्द्र सरकारबाटै चलेको हो तर नियमानुसार गरिएको हो भन्ने जस्ता कदम कतिसम्म न्यायिक र व्यवहारसङ्गत हुन्? अहिले ती डोजर सहन कति कति छाती त्यो ठाउँमा पुगे, त्यो छोडिदिउँ, कति पटक उनीहरूले त्यसबारे आवाज उठाए। घरमा डोजर चल्दै गर्दा नागरिकको घाँटी न्याक्ने यी दृश्यहरू नियम कार्यान्वयन हुन् कि निर्मम कदम?
स्थितिमा राखेर यिनीहरू काम गरिरहेछ। कस्तो खालको प्रहरीहरू हुन्? मान्छेलाई सेवा गर्नलाई आएको हो कि दुःख दिनलाई आएको हो?
सरकारले अहिले सबैतिर लाइन होइन अनलाइन भन्दै सेवा सुधारेको दावी गरिरहेको छ। भलै केही हतपतमा गरिएका कामहरू लतपत जस्ता पनि भएका छन्। उदाहरणका लागि 24 घण्टामै लाइसेन्स दिने निर्णय धेरै नै सकारात्मक थियो छ, तर कार्डको गुणस्तरमा प्रश्न उठ्यो। सरकारले चिप सहितको जो लाइसेन्स आउँथ्यो त्यसको सट्टामा क्युआर मात्र प्रयोग गरेको भन्दै प्रश्न उठेको छ। सरकारले सबैतिर अनलाइन भन्यो, तर सरकारी अस्पतालमा बिरामीहरूको लाइनमा कमी आउन सकेको छैन। हरेक सरकारका पालामा स्वास्थ्य मन्त्रीहरूको पहिलो एजेन्डा नै हुन्छ सरकारी अस्पतालको लाइन हटाउने, तर कुनै लामो समयदेखिको समस्याको निरन्तरता नभई नयाँ सरकारकै नीतिका कारण अहिले अस्पतालमा बिरामीको लाइन झनै बढेको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णयले कर्मचारीहरूलाई आराम भए पनि बिरामीहरू भने झनै बिरामी पर्ने अवस्था छ। काठमाडौँका सिभिल, वीर अस्पताल लगायतका ठूला अस्पतालमा पट्यार लाग्दो लाइन देखिन्छ। सरकारले सम्पत्ति जाँचबुझ गर्न आयोग बनायो, अहिलेसम्म कार्यदेश के हो टुङ्गो लागेको छैन। अर्थात् समयमै गर्ने भनिएका काम पनि सरकारले गर्न सकिरहेको छैन। सरकारले धेरै कामहरू पहिले कानुन बनाउने अनि लागू गर्ने कदमतर्फ जानु पर्थ्यो, तर पहिले लागू गर्ने, ट्रायल गर्ने, त्यसपछि कानुनका संशोधनको ख्याल नै नगर्ने जुन परिपाटी देखिएको छ यो सरकारको स्वास्थ्यका लागि ठिकठाक होइन।
महँगी नियन्त्रण, पेट्रोलियम पदार्थको मूल्य 100 रुपियाँभन्दा माथिका सामग्रीमा कर लगाउने निर्णय, सार्वजनिक सेवा प्रवाहको उही शैली र मन्त्रीहरूमाथि पटक पटक उठिरहेका प्रश्न र उनीहरूलाई गरिएको संरक्षण, यी सबै कदममा सरकारले पुनर्विचार नगर्ने हो भने विगतका सरकारभन्दा फरक यो सरकार कुनै पनि कोणबाट हुने छैन, जनमतको कदर पनि त्यो हुने छैन। त्यसकारण यस्ता विषयमा सरकारको चाँडै ध्यान जाओस् र जनतालाई सहुलियत दिने सवालमा सरकार चाँडै अघि बढोस्। अवश्य एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।